जनताले राष्ट्रपति, प्रधानमन्त्री अनि गाउँपालिकामा वडाध्यक्ष छान्ने प्रक्रियादेखि निर्वाचनमा थ्रेसहोल्डको व्यवस्थासम्म चासो देखाएका छन्। नागरिकका आधारभूत अधिकार मात्र होइन, मधेसी, दलित, महिला र बालबालिका एवं पिछडिएका समुदायको अधिकार र नीति निर्माण तहमा उनीहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने सम्मका सुझाव आइरहेका छन्। यति मात्र होइन, राजनैतिक लाभका सबै पदका लागि शैक्षिक योग्यता तोक्नुपर्ने सुझाव पनि धेरैले दिएका छन्। संविधानको प्रारम्भिक मस्यौदामा आज देशभर उत्साहजनक रूपमा सुझाव संकलनको काम भइराखेको छ। संविधानको प्रारम्भिक मस्यौदामा उत्साहजनक रूपमा सुझाव संकलनको काम भइराखेको छ। अधिकांश जनताले निर्वाचनमा थ्रेसहोल्ड राख्नुपर्ने, राष्ट्रपति, प्रधानमन्त्रीदेखि वडासम्मका सबै पदमा प्रत्यक्ष निर्वाचन हुनुपर्ने सुझाव दिएका छन्। यस्तै राजनैतिक लाभका सबै पदका लागि शैक्षिक योग्यता तोक्नुपर्ने धेरैको सुझाव छ। सुर्खेतमा अधिकांशले संघीयतामा 5 प्रदेश र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने राय राखेका छन्। बुटवलमा उपस्थिति उत्साहजनक भए पनि कार्यक्रम स्थल साँगुरो भएका कारण अधिकांश सहभागीले सुझाव दिन समेत पाएका छैनन्। 2000 नागरिक कार्यक्रम स्थल पुगे पनि करिब 500 जनाले मात्रै लिखित तथा मौखिक सुझाव दिएका थिए। उता भोजपुरमा महिला, आदिवासी, जनजाति, दलित र सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्नुपर्ने सुझाव धेरैले दिएका छन्। दोलखामा सहभागीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अनिवार्य थ्रेसहोल्डको पक्षमा मत राखेका छन्। यता पोखरामा पनि सुझाव दिन गाउँ गाउँबाट महिला, युवा, शारीरिक रूपमा अशक्त भएका नागरिक, वृद्ध वृद्धा र बुद्धिजीवीको उल्लेख्य सहभागिता थियो। यस्तै हिमालपारीका जिल्ला मनाङ र मुस्ताङमा पनि उत्साहजनक रूपमा सुझाव संकलनको काम भइराखेको छ। नवलपरासीमा सुझाव संकलन कार्य शहरी क्षेत्रमा मात्र केन्द्रित भएको भन्दै दुर्गमका जनताले सुझाव दिन पाउनुपर्ने माग राखेका छन्।
5% मत ल्याउनेलाई मात्रै राष्ट्रिय पार्टीको मान्यता दिइनुपर्छ।
म भोपाल बहादुर कार्कीले आफ्नो धर्ममा बस्न पाउनुपर्छ। अर्को ए बहादुरले आफ्नो धर्ममा बस्न पाउनुपर्छ। आफ्ना बाबुबाजेहरूले मानेको कुराहरूलाई मान्न पाउनुपर्छ।
यो सीमाङ्कनको विषयलाई चाहिँ टुङ्गो लगाउनुपर्छ।
यसैगरी रामेछापमा अधिकांश सहभागीले राष्ट्रपतिदेखि स्थानीय तहसम्मका जनप्रतिनिधिका लागि शैक्षिक योग्यता तोक्नु पर्ने सुझाव दिएका छन्। रसुवा र धादिङका धेरै सहभागीले संघीयता र धर्मनिरपेक्षता देशले धान्न नसक्ने सुझाव दिएका छन्। तेह्रथुमतर्फ लागौं। तेह्रथुममा सहभागी भएका धेरैले मस्यौदा चित्त नबुझेको भन्दै नागरिकले धर्म स्वतन्त्र हुनुपर्ने र संघीयताको नामाङ्कन र सीमाङ्कन हिमाल, पहाड र तराईलाई नछुटाइकन गरिनुपर्ने सुझाव दिएका छन्। यता तनहुमा भने खेतीपातीको चटारोका कारण किसानले सुझाव संकलनबारे थाहै नपाएको गुनासो गरेका छन्। संविधानको मस्यौदाको सुझाव संकलन स्थलमा सर्वसाधारण भन्दा नेता र कार्यकर्ताको बढी सहभागिता भएको देखिन्थ्यो। जनताका यस्तै सुझाव सुनिरहेका छन् सभासद र शीर्ष राजनैतिक दलका शीर्ष नेताहरू। नेताहरू सुझाव सुन्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन्। प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइराला नेपालगंजमा हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापामा हुनुहुन्छ। यस्तै हिजै मात्र स्वदेश फर्किनुभएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सिराहा पुग्नु भएको छ। यसैगरी एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराई गोर्खामा हुनुहुन्छ। एमाले नेता माधव नेपाल पनि रौतहटमा सुझाव सुन्दै हुनुहुन्छ। संविधानको प्रारम्भिक मस्यौदामाथि जनताको सुझाव सुन्नका लागि सभासदहरूसँगै प्रमुख दलका यी शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा खटिएका हुन्। सुझाव संकलनका लागि प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइराला नेपालगंज पुग्नुभयो। आज नेपालगंजमा प्रधानमन्त्री कोइरालाले नयाँ संविधानमा महिला, दलित, जनजाति, लोपोन्मुख, अल्पसंख्यक, लगायत सबैको भावना समेटिने विश्वास दिलाउनु भएको छ। यस्तै जनताले प्रधानमन्त्री कोइरालालाई नामाङ्कन र सीमाङ्कन सहितको संविधान जारी गर्न सुझाव दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा पुग्नु भएको थियो। झापा क्षेत्र नम्बर 7 मा पुगेर अध्यक्ष ओलीले जनताको सुझाव सुन्नुभयो। अर्को प्रसंगतर्फ लागौं। निजी क्षेत्रले पनि बुझाएको छ आज संविधानको मस्यौदामा सुझाव। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई भेटेर निजी क्षेत्रका व्यवसायीहरूले सुझाव बुझाएका हुन्। उद्योग वाणिज्य संघको एउटा टोलीले 12वटा एक दर्जन भन्दा बढी सुझाव समेटिएको सुझाव संविधान सभा अध्यक्षलाई बुझाएका हुन्। देशका विभिन्न स्थानमा निर्वाचन क्षेत्रहरूमा सुझाव संकलन केन्द्रहरू स्थापना गरिएका छन्। सभासदहरू पुगेका छन्, शीर्ष दलका शीर्ष नेताहरू पुगेका छन्, सुझाव संकलन भइराखेको छ।
सञ्चालन गर्न पाउने हकको सुनिश्चित गर्न जरुरी छ। क्षतिपूर्ति पाउने हक। राज्य प्रशासनको कमी कमजोरी वा लापरवाही वा सरकारको नीति परिवर्तन वा अनुचित क्रियाकलापबाट उद्योग व्यवसायमा प्रतिकूल असर पर्ने कुनै क्षति बेहोर्नु परेमा उद्यमी तथा व्यवसायीलाई त्यस्तो क्षति बापत सरकारबाट क्षतिपूर्ति दावी गर्ने हकको सुनिश्चितता हुनुपर्दछ।
लागौं कर्णालीतर्फ। कर्णाली अञ्चलले सधैँ आफूलाई टाढा राखिएको महसुस गर्छ, तर अचेल कर्णालीका बासिन्दा पनि सक्रिय छन्। संविधानमा आफ्ना कुरा अटाउनका लागि उनीहरू कामधाम छाडेर सुझाव दिन लागि परेका छन्। संविधानमा आफूहरूका लागि क्षतिपूर्ति सहितको विशेष अधिकारको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। उनीहरू आफ्ना मुद्दामा साझा सुझाव दिन जुटेका छन्। एक रिपोर्ट।
कर्णाली अञ्चलका बासिन्दा निकै चासोका साथ संविधानमा सुझाव दिन जुटेका छन्। मुगु सहकर्मी राजबहादुर साईका अनुसार मुलुकमा जुनसुकै कानून फेरियोस् वा व्यवस्था परिवर्तन होस्, सधैँ बेखबर रहने मुगुवासी अब बन्ने संविधानमा आफ्ना हक अधिकार लेखियोस् भन्ने चाहन्छन्। दुई छाक खान र एक सरो लगाउन कष्ट खेप्नु परेका कर्णालीवासीले संविधानमा हक अधिकार खोजिरहेका छन्। कुटो कोदालोले दाब बसेका हातमा अचेल संविधानको मस्यौदा भेटिन्छन्। खास गरी यहाँका दलितले संविधानमा घाँस, बाँस, कपास र रोजगारीको ग्यारेन्टी गरिदिन माग गरेका छन्। शिक्षा, स्वास्थ्यका साथै आमाको नामबाट नागरिकता पाउने हक अधिकारको माग यहाँका महिलाहरूको छ।
अझै पनि बाबुको खोजीमा छ, त्यो हुँदैन, आमाको उहाँबाट नागरिकता हुनु पर्छ।
यो हामी युवाहरूलाई चाहिँ आफ्नै देशमा राम्रो स्थानीय स्रोत साधनबाट एउटा रोजगार मिल्ने तरिकाको त्यस्तो खाले संविधान बन्नुपर्छ।
वृद्धदेखि बालकसम्मको रोजगार कर्णाली एक रोजगारको लागि अधिकार हुनुपर्छ।
मुगुको डोल्फु गाविसमा रहेको प्राचीन तामाखानी उत्खनन गर्ने अधिकार संविधानमा नै गर्नुपर्ने भन्दै उनीहरू जडीबुटी, जलस्रोत, पर्यटनमा अग्रसर देखिएकाले जिल्ला नटुक्र्याई सीमाङ्कन गर्न सभासदको टोली समक्ष आग्रह गरेका छन्। यता जुम्लावासीहरूको भनाइ पनि उस्तै छ। प्रारम्भिक मस्यौदामा कर्णालीको मर्म र भावना नसमेटिएको भन्दै कर्णालीवासीहरू साझा सुझाव दिन जुटेका छन्। संविधानको मस्यौदामाथि छलफल भइरहेका बेला विभिन्न क्षेत्र समुदायले सरकारसँग विभिन्न समयमा गरेको सहमति पनि स्मरण गराएका छन्। कर्णाली स्वायत्त प्रदेश संघर्ष समितिसँग 2069 सालमा सरकारले गरेको 7 बुँदे सहमतिको विषयलाई समेट्न उनीहरूले माग गरेका छन्। भूगोल र जनसंख्यालाई आधार मानी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने कर्णालीवासीको बुझाइ छ। यस्तै राज्य सञ्चालन तथा नीति निर्धारणको सबै निकाय र तहमा कर्णालीको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने कर्णाली प्रदेशभित्र बसोबास गर्ने उत्पीडित जातिहरूको स्वायत्तताको अधिकारलाई सुनिश्चित गरी उत्पीडित महिला, दलित, सीमान्तकृत, लोपोन्मुख र जाति र समुदायलाई विशेष अधिकारको ग्यारेन्टी गरिनुपर्ने माग कर्णालीवासीको छ। संवैधानिक कर्णाली आयोगको गठनलाई संविधानमै राखिनुपर्ने जस्ता सुझाव उनीहरूले दिएका छन्। सामर्थ्य, पहिचान र भूगोलका आधारमा कर्णाली राज्य हुनुपर्ने माग सुझावका रूपमा राखिएका छन्।
क्षतिपूर्ति सहितको एउटा मुक्ति चाहन्छ र सङ्घीय स्वायत्तता चाहिन्छ।
जल, जमिन, जंगल र जडीबुटीले भरिपूर्ण कर्णालीलाई स्वायत्त प्रदेश बनाउन उनीहरूको माग छ। कर्णाली सिन्जा खस राज्य हुँदादेखि नै आत्मनिर्भर भएको र नेपाली भाषाको उद्गम स्थल पनि यही नै भएकाले कर्णाली स्वायत्त राज्य हुनुपर्ने उनीहरूको तर्क छ। नेपालको भूगोलको 15% क्षेत्रफल कर्णाली अञ्चलले ओगटेको छ। अहिलेसम्म राज्यले पछि पारेको तर्क गर्दै कर्णालीवासी नयाँ संविधानमा क्षतिपूर्ति सहितको विशेष अधिकार दिएर कर्णाली प्रदेश बनाउनु पर्ने सुझाव दिइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी राजबहादुर शाहीका साथ एलपी देवकोटा, जुम्ला।
कर्णालीका लागि संविधानमा विशेष अधिकार उल्लेख हुनुपर्छ भन्ने सुझाव कर्णालीवासीले दिएका छन्। अघिपछि आफ्नै काम धन्दा, आफ्नै खानेकुरा लगायतका कुराहरू जोहो गर्नका लागि लागि पर्ने कर्णालीवासीहरू अहिले संविधानको मस्यौदामा आफ्नो सुझाव दिनका लागि लागि परेका छन्। यो प्रसंगपछि हामीसँग अझै पनि अरू सन्दर्भहरू बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा फेरि पनि स्वागत छ। संविधानको मस्यौदामा सुझाव दिन सबै क्षेत्रका मानिसहरू उत्तिकै उत्साहित देखिएका छन्। विदेश जानका लागि त्रिभुवन विमानस्थल पुगेका युवाहरूलाई आज हामीले सोध्यौं, बन्दै गरेको संविधानमा तपाईको सुझाव के छ? उनीहरूको मुख्य सुझाव छ, संविधानमा रोजगारीको हकलाई मौलिक हकका रूपमा राखिनुपर्छ। युवाहरूले नयाँ संविधानमा रोजगारीलाई मौलिक हकका रूपमा राख्नुपर्ने बताए। रोजगारी र युवा अधिकारका विषयलाई संविधानमा प्राथमिकताका साथ राख्नुपर्ने उनीहरूको भनाइ छ। लगानी मैत्री संविधान आउन सके नेपाली युवा विदेशी भूमिमा भौतारिनु नपर्ने उनीहरूको सुझाव छ।
कार्यक्रमलाई चाहिँ अलि कम गरेर हाम्रो देशमा कसरी अगाडि बढौँ भन्नेतिर लाग्दा अलि राम्रो हुन्छ।
लाखौं युवाहरू चाहिँ विदेश गइरहेको अवस्था छ। यो क्रमलाई चाहिँ रोक्न सक्ने खालको संविधान बन्नुपर्छ र यहीँ रोजगारीको सिर्जना हुने खालको संविधान बन्नुपर्छ। संविधानले त्यो कुराको ग्यारेन्टी गर्न सक्नुपर्छ।
संविधान बन्ने बन्ने भनिराख्या, अहिलेसम्म बनेको छैन हैन। सकेसम्म चाँडो बनोस्, त्यही नै हाम्रो लागि राम्रो।
अब हामीहरूले दुःख पाए पनि हाम्रो पिँढीहरूमा त्यो चाहिँ नहोस्। रोजगार चाहिँ आफ्नो देशमा सानो ठुलो जस्तो हुन्छ मिलोस्। हामीले यस्तो झोला बोक्दै हिँड्दै गर्न नपरोस्।
विदेशमा दुःख सुख काटेर कमाएर आउनुपर्छ नेपालमा, त्यस्तै छ, अब के गर्ने।
विदेश जानका लागि टीका लगाएर अन्तर्राष्ट्रिय विमानस्थल पुगेका युवाहरू पनि संविधानको यो मस्यौदामा सुझाव दिइराखेका छन्। संविधानको मस्यौदामा कहाँ कसरी सुझाव संकलन हुँदैछ र कस्ता सुझावहरू आउँदैछन् भन्ने बारे यी सामग्रीपछि मसँग अन्य केही सन्दर्भ पनि बाँकी नै छन्। त्यसतर्फ लाग्नुभन्दा अघि एउटा ब्रेक। ब्रेकपछि कान्तिपुर समाचारमा फेरि स्वागत छ। संविधानको मस्यौदामाथि देशका विभिन्न क्षेत्रमा सुझाव संकलनका लागि विभिन्न तरिकाले कार्यक्रमहरू भइरहेका छन्। तर सुझाव संकलनको काम भने जस्तो सजिलो गरी भइराखेको भने छैन। संविधानको मस्यौदामाथि सुझाव संकलन गर्ने क्रममा विभिन्न ठाउँमा अवरोधका घटना भएका छन्, झडपका घटना भएका छन्। ताप्लेजुङको कुरा गरौं। ताप्लेजुङमा संचार मन्त्री मिनेन्द्र रिजाल सहभागी भएको कार्यक्रममा संघीय लिम्बुवान पार्टीले सुझाव संकलनको काममा अवरोध गरेका छन्। सिराहाको लाहान र मिर्चैयामा मधेस केन्द्रित दलका नेता कार्यकर्ताले मस्यौदा जलाएका छन्। मिर्चैयामा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहभागी भएको कार्यक्रममा संघीय समाजवादी फोरमका सभासद वीरेन्द्र महतोको नेतृत्वमा कालो झण्डा सहित पुगेका कार्यकर्ताले मस्यौदा मधेस विरोधी भएको भन्दै नाराबाजी गरेका थिए। विरोधका बीच कडा सुरक्षा माझ कार्यक्रम गरिए पनि अध्यक्ष दाहाल कार्यक्रम छोटो बनाएर बाहिरिनु भएको थियो। बाँकेको कुरा गरौं। बाँकेमा चारवटै निर्वाचन क्षेत्रमा राप्रपा नेपालका कार्यकर्ताले मस्यौदा च्याते विरोध प्रदर्शन गरे। प्रधानमन्त्री सुशील कोइराला सहभागी कार्यक्रममा कालो झण्डा प्रदर्शन गर्न खोज्ने राप्रपा नेपालका कार्यकर्तालाई सुरक्षाकर्मीले रोकेका थिए। तराईका जिल्लाहरूमा मधेस केन्द्रित दलहरूले संविधानको मस्यौदामा उल्लेखित नागरिकताको प्रावधानले मधेसीलाई विभेद गरेको भन्दै सुझाव संकलन कार्यक्रममा अवरोध गरेका छन्। सप्तरीको राजविराज, रौतहटको गौर, धनुषा, महोत्तरी र बारामा आयोजित सुझाव संकलन कार्यक्रममा नाराबाजी र विरोध गरिएको हो। यी थिए 7 बजेको कान्तिपुर समाचारका लागि मैले ल्याएका सामग्रीहरू। यसपछि कार्यक्रम मार्केट वाचको समय रहनेछ। त्यस लगत्तै हाम्रो अर्को समाचार बुलेटिन लिएर 8 बजे उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।